हेलो गाइस, आज मैले हेर्नु तपाईहरुलाई के रेसिपी बनाउनलाई सिकाउँदैछु है। अब मैले कडाईमा तेल हाले, तेल तात्यो। अब मैले यसमा एड गर्दैछु प्याज। यो प्याज एड भयो। प्याज अलि रातो भएपछि, प्याज चाहिँ पाकेपछि अब यी हेर्दै जानुहोस्। अब यो यसरी यो गर्दै गएँ। अब यसमा तपाईको यो कोकोनट एड हुँदैछ, हेर्नुहोस् कोकोनट एड भयो। अब यसमा मैले सम्पूर्ण मसलाहरू हालेर कुटेर बनाएको छु। स्वाद अनुसार यो मसला पनि हाल्ने हो, स्वाद अनुसार, धेरै हाल्ने होइन, स्वाद अनुसार। अब यसमा हल्दी एड गरौँ। हल्दी, यो हल्दी एड भयो। त्यसपछि गएर यसमा हल्का स्वाद अनुसार मसला यो एड भयो। त्यसपछि स्वाद अनुसार नुन, साल्ट, यो स्वाद अनुसार भयो। त्यसपछि गएर तपाईको जति आफूलाई इच्छा छ त्यो हिसाबले ब्ल्याक पेपर पाउडर, यो भनेको मरिच पाउडर हो, मरिचलाई ब्ल्याक पेपर भनिन्छ इङ्ग्लिसमा, त्यो हाले। अब यसमा तपाईको एड हुँदैछ इलायची पाउडर, स्वाद अनुसार है, खुसबु बनाउनको लागि। ल अब यो भयो हैन। अब यसलाई राम्रोसँग भुन्न पर्यो, रातो हुन्जेलसम्म है। यो राम्रोसँग भुजेपछि यसलाई चाहिँ फ्राई राम्रो हुनुपर्छ, नत्र भए यसको स्मेल आउँछ, मसलाको स्मेल आयो भने यो के बनाएछ हाम्रो चाहिँ नि यो साल गुरुले भनेर चाहिँ भन्छन् होइन, त्यो कुरा राख्दैन। हेर केटा, यसरी यो बनाउने हो, कुरो बुझ्यौ? तिमीहरू 5 स्टार होटलमा जाऊ या 3 स्टार होटलमा जाऊ, कुनै पनि होटलमा जाँदाखेरि रेसिपी यसरी नै बनाउने हो क्या। यसरी बनाएपछि बल्ल त्यहाँको डिस राम्रो हुन्छ हैन। अब यो हल्का भयो, अब भयो कि नै हेरौँ है। अब हुनु हुन लागेछ। अब यसमा हामीले मासु एड गर्ने हो। अब यो मासु एड गरियो। अब यसलाई चलाएर यसरी चलाएर छोड्ने हो। अब यसलाई एकछिन ढाकेर त्यसपछि छोडेपछि यो आफै आरामसित हुन्छ। मैले ढक्कन खोज्दैछु है, यसलाई ढाक्नु पर्छ। यी मैले ढाकिदिएँ, बन्द गरेर। हाम्रो यो बनाएको मासुको रेसिपी कस्तो भयो ल हेर्नुहोस्। यी हाम्रो यो तयार भयो। ल हेर्नुहोस् है, अब हामी खाएर टेस्ट गर्नेछौँ कस्तो हुने रहेछ है त, त्यसपछि तपाईँलाई बताउने छौँ।
ल हामीले अब रेसिपी तयार भयो र अब सुरु गरौँ है, कस्तो रहेछ टेस्ट हैन। अहिले तातो तातो छ। एकदम ओके, बेस्ट। Okay, bye.